नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अस्तिको हप्ता हामीले अहेतुक कुशल विपाक है, अहेतुक चित्त 18 वटामा अहेतुक कुशल विपाक, अहेतुक अकुशल विपाक सातवटा, त्यस्तै अहेतुक कुशल विपाक आठवटा अनि अहेतुक क्रिया तीनवटा है, जम्मा गरेर 18 वटा अहेतुक चित्तको बारेमा हामीले पढेका थियौँ है। त्यो पढ्दै गर्दा यहाँ म्यू पेजीमा चाहिँ नि हामीले जुन व्याख्या छ, त्यसलाई हामीले पढ्न सकेका थिएनौँ है। हामी आज अस्ति बाँकी भएको जुन यो अहेतुक चित्तको विषयलाई नै लिएर यहाँ व्याख्या गरिराखेको छ। यो चाहिँ नि, यो पढ्नुपर्छ है आज चाहिँ। चक्षु विज्ञान चित्त सर्पसँग समान छ, यो उदाहरण दिएको छ है। चक्षु विज्ञान चित्तलाई सर्पसँग उदाहरण दिएको छ। कसरी समान छ भने यो चाहिँ पढेर सुनाइदिनुस् न है, पद्मतारा दिदीले।
हस् गुरुमा, म पढ्छु।
हजुर।
चक्षु विज्ञान चित्त सर्पसँग समान छ। कसरी समान छ भने सर्पको स्वभाव सफा सुग्घर ठाउँमा बस्नु पर्दा रमाइलो मान्दैन। धेरै झारपात भएको घना जंगलमा रुखको प्वालमा बस्दा मात्र रमाउँछ। त्यस्तै नै चक्षु विज्ञान पनि सुनको पाता, सुनको डन्डी देखिने बेलामा रमाइलो मानिँदैन। अति विचित्र बुट्टाहरू भरिएको, कुरिएको सुनको भाँडाकुँडा, सुनको फुल आदि देखे मात्र खुसी हुन्छ। त्यसैले चक्षु विज्ञान चित्त सर्प समान छ।
अब श्रोत विज्ञान चित्तलाई पनि यहाँ उदाहरण दिएर व्याख्या गरिराखेको छ। यो चाहिँ नि अर्को एकजनाले पढिदिनुहोस्। कसले पढ्नुहुन्छ?
गुरुमा, म पढिदिउँ त?
हुन्छ।
श्रोत विज्ञान चित्त गोहीसँग समान छ। कसरी समान छ भने गोहीको स्वभाव नदीको किनारा कम गहिराई भएको पानीमा आउन जान, खान, पिउन, बस्न रमाइलो मान्दैन। धेरै गहिराई भएको पानीमा ढुङ्गाको कुना काप्चामा, ढुङ्गाको प्वालमा आउन जान, खाने पिउने गर्न पायो भने रमाउँछन्। त्यस्तै श्रोत विज्ञान चित्त बाहिर उत्पन्न हुँदैन। सम्भार कानभित्र तामाको औँठी आकार भएको श्रोत प्रसाद वस्तु रूपलाई आधार लिएर मात्र उत्पन्न हुन सक्दछ। त्यसैले श्रोत विज्ञान चित्त गोही समान छ।
गोही समान छ अरे है। चक्षु विज्ञान चित्त। ल, अर्को घ्राण विज्ञान चित्तको पन्छीको उदाहरण दिएको छ। अर्को एकजनाले पढिदिनुहोस्।
गुरुमा, म पढिल्याउँ?
हुन्छ, हुन्छ।
घ्राण विज्ञान चित्त पन्छीसँग समान छ। कसरी समान छ भने पन्छीहरूको स्वभाव जमिनमा हिँड्न, खानपिन गर्न रमाउँदैनन्, आकाशमा उड्न, खानपिन गर्न रमाउँछन्। त्यस्तै नै घ्राण विज्ञान चित्त पनि हावाको आधार लिएर मात्र उत्पन्न हुन्छ। त्यसैले पन्छी समान छ।
बाँस भनेको उडेर आउँछ नि, होइन? त्यसैले पन्छी समान। र अर्को एकजनाले जिह्वा विज्ञानको घर पालुवा कुकुर समान छ अरे। अर्को एकजनाले पढिदिनुहोस्। अर्को एकजनाले पढिदिनुहोस्। जिह्वा विज्ञान चित्त घर पालुवा कुकुर समान छ।
गुरुमा, म
पढिदिन्छु है।
हजुर।
वन्दना गुरुमा।
हजुर, सुखी होस्।
जिह्वा विज्ञान चित्त घर पालुवा कुकुर समान छ। कसरी समान छ भने घर पालुवा कुकुरको स्वभाव सुकुल डसना, गलैँचा इत्यादिमा बस्न सुत्न रमाइलो मान्दैन। भुइँमा, धुलो, खरानीको डुङ्गरमा बस्न सुत्न पाउँदा रमाइलो मान्दछ। त्यस्तै नै जिह्वा विज्ञान पनि ससम्भार जिब्रोको बीचमा कमलको पातको टुप्पो सन्तान भएको जिह्वा प्रसादको आधार लिएर मात्र उत्पन्न हुन सक्दछ। त्यसैले जिह्वा विज्ञान चित्त घरपालुवा कुकुर समान छ।
ल, अब अर्को काय विज्ञान चित्त है, यो चाहिँ जङ्गली कुकुरसँग समान छ। यो अर्को एकजनाले पढिदिनुहोस्।
म पढौँ गुरुमा? दुईजना भयो त्यहाँ। म पढौँ गुरुमा?
ले पढिदिनुहोस्।
हस्। काय विज्ञान चित्त जङ्गली कुकुरसँग समान छ। जङ्गली कुकुरको स्वभाव अरू अरू ठाउँमा मासु माछा इत्यादि खान प्राप्त भए पनि भय अन्तराय आफूतिर आउँछ भनेर रमाइलो मान्दैन। शमशानमा गएर मृतक शरीरको मासु खान पायो भने मात्र रमाइलो मान्दछ। त्यसैले नै काय विज्ञान चित्त पनि स्पष्ट ब्राह्मणलाई स्पर्श गर्न पाएन भने मात्र उत्पन्न हुन सक्दछ। त्यसैले काय विज्ञान चित्त जङ्गली कुकुरसँग समान छ।
यो स्पष्ट भनेको आरम्मण है, विषयवस्तुलाई भनेको, आरम्मण विषयवस्तुलाई के भनेको? काय विज्ञान चित्तको आरम्मण विषयवस्तु के हो? स्पष्टाभ्यारम्मण। यो रूप हो है, यसलाई स्पर्श परेको अवस्थामा मात्रै उत्पन्न। जिह्वा विज्ञान चाहिँ नि के हो? जिह्वा विज्ञान।
हजुर, जिह्वा।
भर्खर यहाँ है, चक्षु विज्ञान, म्युट गरिदिनु है। चक्षु विज्ञानको, होइन, चक्षु विज्ञानको आरम्मण के हो?
सर्पसँग समान छ।
चक्षु विज्ञानको रूप भयो गुरुमा।
रूप आरम्मण है। श्रोत विज्ञानको आरम्मण के हो?
गन्ध। ए, शब्द, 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 सरी।
आरम्मण। घ्राण विज्ञानको?
गन्ध।
गन्ध।
है। जिह्वा विज्ञानको आरम्मण के हो?
रस।
रसारम्मण है। त्यस्तै काय विज्ञानको आरम्मण के हो?
फस्स। फटब, फटब, फस्स।
प्रस्थव्यारम्मण। प्रस्थव्यारम्मण है। ल, अब यहाँ
शब्द। शब्द।
शब्द होइन, फोट्ठब्बारम्मण भन्छ।
गन्ध।
फोट्ठब्बारम्मण।
रस।
है, काय विज्ञान फोट्ठब्बारम्मणलाई नै स्पर्शव्यारम्मण भनेको है। र अब अर्को हामी हेरौँ। यहाँ यो भयो चक्षु, यो पञ्च विज्ञान र पञ्च आरम्मण भइहाल्यो है। अब हामी यहाँ अहेतुक क्रिया तीनवटा छ, त्यसमध्ये यहाँ हसितुपादलाई व्याख्या गरिराखेको छ। किन हसितुपाद चित्तलाई है बुद्ध अरहन्तहरू मुलसुक्क हाँस्ने बेला मात्र उत्पन्न हुने चित्त भनेर विशेष रूपले भनिराखेको? हुन त हाँस्ने चित्त कतिवटा छ भन्दाखेरि 13वटा छ, हैन? 13वटा, यो हाँस्ने बेला उत्पन्न हुने चित्त 13वटा छ। त्यो के के हो त? लोभमूल सौमनस्य चारवटा है, सौमनस्य हाँस्ने, खुसी हुने है, लोभमूल सौमनस्य चारवटा। त्यस्तै गरी महाकुशल सौमनस्य चारवटा, महाक्रिया सौमनस्य चारवटा गरी 12वटा है। अनि त्यसमा एउटा के हो? हसितुपाद है, जुन चाहिँ अहेतुक 18वटा अन्तर्गत एउटा पर्दछ, हसितुपाद चित्त। यसरी 13वटा हैन भए तापनि त्यो 13वटा चित्तले हैन, चित्तमध्ये एउटाले हैन भगवान बुद्ध अरहन्तहरू हाँस्नुहुन्छ। कुन चित्तले हाँस्नुहुन्छ? हसितुपाद चित्तले मात्रै हाँस्नुहुन्छ। अर्को 12वटा चित्तले हाँस्नु हुँदैन है, मुस्कुराउनु हुँदैन भनेर चाहिँ भनेको छ। किन त भन्दाखेरि, किन? हसितुपाद चित्त रे है, हाँस्ने बाहेक अरू व्यापार, अरू काम छैन रे है। अरू काम नभएको कारणले गर्दाखेरि हसितुपाद चित्तले मात्रै बुद्ध अरहन्तहरू चाहिँ नि मुस्कुराउनु हुन्छ भन्नुभएको छ है। यो लोभमूल चित्त चाहिँ नि अब आसक्ति भएको अवस्थामा हाँस्ने भयो, होइन? महाकुशल सौमनस्य भनेको अब खुसीपूर्वक दान दिँदा हाँस्ने भयो, कुनै न कुनै गरिरहँदा, होइन, कुनै न कुनै कामहरू गरिरहँदा चाहिँ नि यो हाँसो चाहिँ नि आउने भएकोले, होइन, बुद्ध अरहन्तहरूमा चाहिँ नि त्यस्तो नहुने भएकोले यो हसितुपाद चित्तले मात्रै हाँस्नुहुन्छ अरे है। किन? अरू व्यापार नभएकोले रे। बुझ्नुभयो है?
गुरुमा, यो अरू व्यापार भन्दाखेरि अरू कुनै उद्देश्य नभएको भने पनि हुन्छ नि, हुँदैन? अरू कुनै केही उद्देश्य पनि नराखिकन उहाँहरू हाँस्ने, व्यापार भन्दाखेरि कुनै पनि नसोचिकन हाँस्ने मात्रै क्रिया भयो नि।
नसोचिकन त होइन, अब कारण त भइहाल्छ नि हाँस्नुको कारण।
ए, अनि यो व्यापार भन्ने शब्दलाई हामीले त्यही राख्नुपर्छ भन्ने छ कि भनेर सोध्न खोजेको मैले।
व्यापार नै राख्दा हुन्छ।
ए।
अब यहाँ चाहिँ नि लोभमूल चाहिँ नि अब यो आसक्ति भएर भयो, होइन, यो चाहिँ नि पुण्य धर्म गर्दाहरू भयो, कुनै न कुनै काम कार्यहरू भइराखेको हुन्छ नि त, होइन? अब यो हसितुपाद भगवान बुद्धहरूको त कारण नभइकन त हाँस्नु हुँदैन नि, कारण भएर नै हाँस्नु हुने हो, होइन? उद्देश्य नराखिकन भन्न मिल्दैन, होइन? कुनै व्यापार नभएकोले है विशेष रूपमा चाहिँ नि भनिराखेको हो रे है। त्यस्तै अब पृथकजनहरूले चाहिँ नि कुन कतिवटा चित्तले हाँस्छ भन्दाखेरि लोभमूल सौमनस्य चारवटा र महाकुशल सौमनस्य चारवटा है। यहाँ तीन थरी चाहिँ नि हामीले छुट्याउन सकिन्छ है। पृथकजन, त्यस्तै सोतापन्न, सकृदागामी, अनागामी अनि अर्को अरहन्तहरू है, अरहन्त। अनि यहाँ भगवान बुद्ध पनि छ है, छुट्याइराख्नु। र पृथकजनहरूले कतिवटा चित्तले हाँस्नुहुन्छ? लोभमूल सौमनस्य चारवटा र महाकुशल सौमनस्य चारवटा गरी आठवटा है। त्यसै सोतापन्न, सकृदागामी, अनागामी पुद्गलहरू कतिवटा चित्तले हाँस्नुहुन्छ? लोभमूल सौमनस्य दृष्टिगत विप्रयुत दुईवटा, होइन? यसमा के छैन? सम्प्रयुक्त छैन, दृष्टिगत सम्प्रयुक्त छैन, दृष्टिगत विप्रयुत दुईवटा। त्यस्तै महाकुशल सौमनस्य चारवटा है। अनि यसरी छवटा चित्तले चाहिँ हाँस्नुहुन्छ। यसमा दुईवटा घट्यो है, किनभने सोतापन्नले त दृष्टिगत सम्प्रयुक्त त हटाइसकेको छ नि, होइन? हटिसकेको छ। सोतापन्न हुनासाथै त्यो लोभमूल सौमनस्य दृष्टिगत सम्प्रयुक्त चारवटा चाहिँ के भइसक्यो? हटाइसकेको छ है। त्यसैले उहाँहरूसँग यो चारवटा मध्ये, होइन, दुईवटा दृष्टिगत विप्रयुक्तले हाँस्नुहुन्छ अरे। सौमनस्य, होइन, दृष्टिगत विप्रयुक्त दुईवटा, महाकुशल सौमनस्य चारवटा, छवटाले हाँस्नुहुन्छ। त्यस्तै अरहन्तहरू चाहिँ महाक्रिया सौमनस्य चारवटा र हसितुपाद एकवटा है, पाँचवटा चित्तले हाँस्नुहुन्छ। अनि भगवान बुद्ध महाक्रिया प्रथम द्वयले मात्र हाँस्नुहुन्छ अरे। अर्को तरिकाले भन्दा भगवान बुद्ध अरहन्तहरू महाक्रिया सौमनस्य चारवटा, हसितुपाद एकवटा, उक्त पाँचवटा चित्तले मात्र हाँस्नुहुन्छ। यो चाहिँ दुई तरिका भएको भयो है। एउटा तरिकामा चाहिँ महाक्रिया प्रथम द्वयले मात्र भनेको छ, होइन? अर्को तरिकाले चाहिँ के भनेको छ? महाक्रिया सौमनस्य चार र हसितुपाद 5 भन्दा यो र हैन यो तलको के भयो, अर्को तरिकाले भनेको सेम भयो है। अर्को हाँस्ने 6 प्रकारका छन् रे। हाँस्ने प्रकार चाहिँ 6 किसिमले हाँस्छन् रे। मान्छेहरू हाँस्दाखेरि 6 किसिमले हाँस्छ है। त्यो के के हो त भन्दाखेरि शीत, हसित, विहसित, उपहसित, अपहसित, अतिहसित भनेर है। एउटा शीत भयो, अर्को हसित भयो। त्यो हसितमा अगाडि के राखेको? वि राख्यो, उप राख्यो, अप राख्यो, अति राख्यो हैन। यो अक्षर हैन। अब शीत भनेको के भयो? मुसुक्क हाँस्नु हो। हसित भनेको दाँत देखिने गरी हाँस्नु। वि राख्यो भने फेरि के हुन्छ? फेरि त्यो हसितमा वि जोड्यो भने के हुन्छ? मधुर स्वर निकालेर हाँस्नु, विहसित। अनि हसितमा उप जोड्यो भने के हुन्छ? काठ पाखुरा हल्लाएर हाँस्नु। अनि हसितमा अप जोड्यो भने आँसु निस्किने गरी हाँस्नु। अनि हसितमा अति जोड्यो भने फेरि के हुन्छ? शरीर यताउता हेरी कम्प हुने गरी हैन, शरीर नै कम्पन हुने गरी हाँस्नुलाई चाहिँ के हुन्छ? अति हसित भनेर भन्छ है। अब तपाईँहरू पनि यो मध्ये कसरी हाँस्नुहुन्छ तपाईँहरूले आफैलाई थाहा हुन्छ है, कसरी हाँस्छ भनेर। ल, यो भयो अहेतुक चित्त समाप्त भयो है। अब कामावचर शोभन चित्त हेर्नुपर्छ। त्यसको लागि हामी अभिधर्मार्थ सङ्ग्रह पहिला हेरौँ। ल, शोभन चित्त है, पालि म पढेर ल्याउँछु अनि एकजनाले भावार्थ पढ्ने है। पापा हेतुका मुत्तानि शोभनानीति उच्चरे एकुन सत्थि चित्तानि अथेकनौतिपि वा। ल, भावार्थ एकजनाले पढिदिनुहोस्।
गुरुमा म पढौँ है। भावार्थ, अकुशल चित्त र अहेतुक चित्त बाहेक एक कम 60 वटा वा 91 वटा चित्तलाई शोभन चित्त भनी भन्दछन्।
शोभन चित्त भनेको यो भर्खर हामीले पढिसकेको है, अकुशल चित्त 12 वटा, अहेतुक चित्त 18 वटा बाहेक हैन। अब आउने कामावचर, रूपावचर, अरूपावचर, लोकुत्तर चित्तलाई के चित्त भनिन्छ? शोभन चित्त भनेर है। त्यसलाई शोभन भनेको कारणले यो अकुशल चित्त र अहेतुक चित्त के हुन गयो? अशोभन हुन गयो है। अकुशल चित्त र अहेतुक चित्त अशोभन, त्यसबाहेक 59 वटा र संक्षिप्तमा 59, विस्तृतमा 91 वटा है। हामीले चित्तलाई 89 र 121 भनेर त्यसरी छुट्याउँछ नि, त्यस्तै गरिकन यहाँ पनि 59 र 91 है, विस्तृतमा 91 चित्त चाहिँ के भनेर बुझ्नुपर्छ? शोभना चित्त के भन्दछ? शोभना चित्त भन्दछ अरे। ल, अब यहाँ कामावचर शोभना चित्त 24 वटा छ, महाकुशल चित्त 8 वटा है। सोमनस सहगतं ज्ञान सम्पयुक्तं असंखारिकमेकं ससंखारिकमेकं। ल, अब यो भावार्थ एकजनाले पढिदिनुहोस्।
गुरुमा म पढ्छु है। भावार्थ, सोमनस्य वेदनासँग एकोपाद आदि हिसाबले मिलेको अनि ज्ञानले सम्प्रयुक्त भएको प्रेरणारहित चित्त एकवटा र प्रेरणा सहित भएको चित्त एकवटा।
अर्को है, सोमनस सहगतं ज्ञान विपयुक्तं असंखारिकमेकं ससंखारिकमेकं। भावार्थ पढिदिनुहोस्।
गुरुमा म पढेर ल्याउँ। सोमनस्य वेदनासँग एकोपाद आदि हिसाबले मिलेको अनि ज्ञानले प्रयुक्त भएको प्रेरणारहित चित्त एकवटा र प्रेरणा सहित भएको चित्त एकवटा।
उपेक्षा सहगतं ज्ञान सम्पयुक्तं असंखारिकमेकं ससंखारिकमेकं। भावार्थ एकजनाले पढिदिनुहोस्।
उपेक्षा वेदनासँग पाद आदि हिसाबले मिलेको अनि ज्ञानले सम्प्रयुक्त भएको प्रेरणा रहित चित्त एकवटा र प्रेरणा सहित भएको चित्त एकवटा।
उपेक्षा सहगतं ज्ञानविपयुतं असंखारिकमेकं ससंखारिकमेकन्ति। इमानि अट्ठापि कामावचर कुशल चित्तानि नाम। भावार्थ एकजनाले पढिदिनुहोस्।
यो उपेक्षा वेदनासँग एक उपाद आदि हिसाबले मिलेको अनि ज्ञानले विप्रयुक्त भएको प्रेरणा रहित चित्त एकवटा र प्रेरणा सहित भएको एक चित्त एकवटा, यसरी यी आठवटा चित्तलाई कामावचर कुशल चित्त भनिन्छ।
कामावचर कुशल चित्त है।
भनिन्छ।
ल, यहाँ हेर्नुहोस् है, यहाँ महाकुशल है, कामावचर शोभन चित्त होइन, 24 वटा, त्यस्तै त्यो अन्तर्गत महाकुशल चित्त आठवटा। यहाँ महा किन भनेको है, अब त्यो म्युपेजीमा आउँछ है। यहाँ इमानि अट्ठापि कामावचर कुशल चित्तानि नाम है, यो आठवटामा चाहिँ नि इमानि अट्ठापि कामावचर कुशल चित्तानि नाम भनेर छ। तल महाविपाक चित्त आठवटा है, महाविपाक चित्त आठवटामा चाहिँ नि फेरि के छ, इमानि अट्ठापि सहेतुक कामावचर विपाक चित्तानि नाम है। अनि फेरि क्रियामा के छ, क्रियामा पनि इमानि अट्ठापि सहेतुक कामावचर क्रिया चित्तानि नाम। यो सहेतुक चाहिँ नि किन राखेको, त्यो म्युपेजीमा बुझाइदिन्छ है। अनि यहाँ महाविपाकमा महा किन राखेको होइन, महाकुशलमा महा किन राखेको, महाविपाकमा महा किन राखेको, त्यस्तै महाक्रियामा पनि महा भनेर किन राखेको, त्यो म्युपेजीमा बुझाइदिन्छ है। अब यहाँ यो महाकुशल चित्त आठवटाको जुन सङ्क्षेय छ होइन, आठवटा के के हो त भनेर सोध्यो भने कसरी भन्ने? पालीबाट भन्ने कि नेपालीमा भन्ने तपाईँहरूले? पालीमा भन्ने कि नेपालीमा भन्ने? महाकुशल चित्त आठवटालाई आठवटा चाहिँ नि गन्ती गर्नुहोस् भन्यो भने।
यो त पालीमा पनि आउँछ गुरुमा, यिनीहरू त सबै त्यस्तै त्यस्तै भएको भएर आउन त आउँछ पालीमा पनि।
पालीमा भन्नु।
सोमनस्स सहगत ज्ञान
फेरि स्पेलिङ मिस्टेक भइरहेको छ पालीमा, पाली है, नेपालीमा भनेर भन्नुहोस् त।
सोमनस्स वेदना ज्ञानले युक्त रहित। नेपालीमा भन्नु सजिलो जस्तो छ।
सोमनस्स वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित चित्त।
एकजनाले यो आठवटा पढेर सुनाइदिनुहोस्।
सोमनस्स वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित चित्त एकमा, अनि दुईमा सोमनस्स वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा सहित चित्त, अनि तिनमा सोमनस्स वेदनासँग मिलेको ज्ञानले युक्त नभएको प्रेरणा रहित चित्त, चारमा सोमनस्स वेदनासँग मिलेको ज्ञानले युक्त नभएको प्रेरणा सहित चित्त, पाँचमा उपेक्षा वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित चित्त, छमा उपेक्षा वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा सहितको चित्त, सातमा उपेक्षा वेदनासँग मिलेको ज्ञानले युक्त नभएको प्रेरणा रहित चित्त, आठमा उपेक्षा वेदनासँग मिलेको ज्ञानले युक्त नभएको प्रेरणा सहित चित्त।
यो महाकुशल चित्त आठवटा। अब त्यस्तै महाविपाक चित्त आठवटा पनि त्यस्तै नै छ है, केही पनि फरक छैन, यो सबै सेम नै हो है। अब यहाँ तपाईँहरूले होइन भर्खर के भन्नुभयो, सोमनस्य वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित कुशल चित्त होइन, सेम छ होइन, माथि पनि तल पनि सेम नै भइराखेको छ नि त होइन, यो पनि सेम सेम नै भइराखेको छ। अब फरक गर्न के भन्नु पर्यो त? यहाँ फरक भन्न सोमनस्य वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित कुशल चित्त हैन, सबैमा कुशल राख्नु पर्यो आठैवटामा है। त्यस्तै महाविपाक चित्त आठवटा भन्यो भने पनि यो गन्ती गर्नुहोस् हैन, के के हो भन्नुहोस् भनेर कसैले सोध्यो भने तपाईहरुले के भन्नुभयो? सोमनस्य वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित विपाक चित्त हैन, यो आठवटा भन्यो। त्यस्तै महाक्रिया चित्त आठवटामा पनि त्यस्तै नै हो। अब यहाँ फरक भन्नुपर्दा के भन्ने, सौमनस्य वेदनासँग मिलेको ज्ञानले युक्त भएको प्रेरणा रहित क्रिया चित्त है, सबैमा के राख्नु पर्यो? क्रिया शब्द प्रयोग गर्नु पर्यो है, अनि फरक हुन्छ। अब यहाँ पाली भाषामा इच्चेवं सबथापि चतुर्विंशति सहेतुक कामावचर कुशल विपाक क्रिया चित्तानि समत्तानि। र यो एकजनाले पढिदिनुहोस् भावार्थ। यसरी
गुरुमा म पढेर ल्याउँछु। यसरी यथाकथित नय अनुरूप कुशल विपाक र क्रिया भनिने सम्पूर्ण आकार प्रकारले 24 वटा कामावचर चित्त समाप्त भयो।
संग्रह गाथामा वेदना ज्ञान संखार भेदेन चतुर्विंशति सहेतु कामावचर पुण्यपाक क्रिया मता। भावार्थ पढिदिनुहोस्। कामावचर कुशल।
म पढौँ गुरुमा?
हुन्छ।
कामावचर कुशल सहेतुक कामावचर विपाक र सहेतुक कामावचर क्रिया चित्तलाई वेदना ज्ञान र संस्कार भेदले प्रत्येक चित्त 2 थरी, 4 थरी र 8 थरी भएकोले सामूहिक रूपले 6वटा, 12वटा र 24वटा छ भनी विज्ञानले जान्नु पर्यो। विज्ञले जान्नु पर्यो, विज्ञहरूले जान्नु पर्यो।
है, अब यहाँ संग्रह गाथामा पनि हैन भावार्थ दिँदा कामावचर कुशल यहाँ सहेतुक भन्ने शब्द पनि युज भएको छैन, अहेतुक भन्ने शब्द पनि प्रयोग भएको छैन है। केमा प्रयोग भएको छ? विपाक र क्रियामा मात्रै सहेतुक कामावचर विपाक, सहेतुक कामावचर क्रिया भनेर प्रयोग भएको छ है। त्यसलाई वेदना ज्ञान संस्कार भेदले प्रत्येक चित्तलाई दुई थरी रे है। उपेक्षा वेदना सोमनस वेदना गरी दुई थरी, ज्ञान सम्प्रयुक्त ज्ञान विप्रयुक्त। अब यो एउटा चित्तमा हेऱ्यो भने हामीले वेदना छ हैन, अनि ज्ञानले युक्त भएको हैन, त्यस्तै ज्ञानले युक्त नभएको है। अनि अर्को के छ? प्रेरणा रहित, प्रेरणा सहित भनेर आठवटा हैन। सौमनस्य वेदना उपेक्षा वेदना भनेर दुईवटा, त्यस्तै ज्ञानले युक्त भएको ज्ञानले युक्त नभएको गरेर कतिवटा? चारवटा हो, दुई थरी चार थरी भयो नि त है। ज्ञानले युक्त भएको र युक्त नभएको चार थरी भयो। त्यस्तै प्रेरणा रहित प्रेरणा सहित यो के हो? आठ थरी, आठ थरी छ नि हैन। त्यसरी चाहिँ नि है यो वेदना ज्ञान र संस्कार भेदले चित्त दुई थरी भनेको भर्खर के भने सोमनस र उपेक्षा, चार थरी भनेको ज्ञान सम्प्रयुक्त र ज्ञान विप्रयुक्त गरी चार थरी, त्यस्तै आठ थरी भनेको ससंखारिक असंखारिक गरी आठ थरी हैन। त्यसलाई कुशल विपाक क्रिया हैन, कुशल विपाक क्रिया तीनले गुणन गर्यो भने के हुन्छ? 6वटा, 12वटा र 24वटा हुन आउँछ। ल अब हामी
गुरुमा यो छ नि, यो हामीले यो के भन्छ यो पालीमा यो गाथा हामीले कण्ठ गर्नुपर्छ गुरुमा?
पर्दैन।
पर्दैन है। अनि यसमा नि हामीले फेरि यो 8वटा 6वटा भन्ने कुरा यो गाथाको भावार्थ लेख भन्यो भने पनि हामीले त लेख्न सक्दैन जस्तो लाग्यो यो मात्रै हेरेर।
यो मात्रै हेरेर चाहिँ लेख्न नसक्ने जस्तो देखिन्छ।
गाथा हेऱ्यो भने सकिँदैन।
है, त्यो हामीले थाहा भयो भने मात्रै यो व्याख्या गर भने पनि यो थाहा पाएर मात्रै लेख्न सक्ने हुन्छ, यो गाथाबाट चाहिँ नसक्ने रहेछ।
हजुर।
त्यसमा चाहिँ भनिरहेको छ यो।
ल, अब यहाँ म्यु पेजी है, म्यु पेजी स्क्रिन देखिराख्नु भएको छ नि है, म्यु पेजीको कामावचर शोभन चित्त भनेर। ल, अब यहाँ कामावचर चित्तमा संक्षिप्त रूपले सम्झनु पर्ने कुराहरू यसरी छन् रे है। कामावचर कुशल चित्तमा सहेतुक शब्दलाई नभनिकन किन महाविपाक महाक्रिया चित्तमा मात्र सहेतुक शब्दले विशेषता देखाइराखेको हो भनी प्रश्न राख्ने ठाउँ भएकोले उक्त कामावचर कुशल चित्त निश्चित रूपले सहेतुक स्वभाव मात्र भएको भएर अहेतुक हो कि भनी शङ्का गर्ने ठाउँ छैन रे। त्यसैले सहेतुक शब्दले विशेषता नदेखाइएको हो रे है। किन? निश्चित रूपले सहेतुक स्वभाव भएकोले रे।
गुरुमा, यहाँ चाहिँ कामावचर कुशल चित्तमा सहेतुक शब्दलाई नभनिकन भनेको अलिकति
कामावचर
जस्तो भयो।
सहेतुक, निश्चित रूपले, निश्चित रूपले सहेतुक स्वभाव, निश्चित रूपले सहेतुक स्वभाव मात्र।
ल, अब यहाँ है, अघि मैले पाली पढ्दाखेरि तपाईँहरूलाई मैले पढेर सुनाएको थिएँ है। सहेतुक शब्द केमा मात्रै राखेको छ अघि? फेरि हेरौँ है।
विपाक र क्रियामा।
विपाक र क्रियामा मात्रै छ नि, कुशलमा छ?
कुशलमा छैन पनि।
छैन है। कुशलमा छैन। किन नभएको?
कुशलमा।
किन नभएको? त्यसको एन्सर के हो?
कुशल।
निश्चित रूपले सहेतुक स्वभाव मात्र भएको भएर। हो?
निश्चित रूपले सहेतुक स्वभाव
भएको भएर।
कुशल चित्तको स्वभाव चाहिँ
सहेतुक
हेतु हुने भएको भएर, त्यसको राम्रो हेतु हुने भएकोले होला। निश्चित रूपले सहेतुको स्वभाव मात्र भएको भएर अहेतुक हो कि भन्ने शङ्का।
तर महाविपाक र महाक्रियामा त सहेतुक शब्द राखेको छ नि, महाकुशलमा मात्रै किन नराखेको? त्यसरी क्वेसन गर्न ठाउँ छ नि, होइन? किनभने निश्चित रूपले सहेतुक स्वभाव मात्र भएको भएर अरे है। अब हामीले अहेतुक 18वटामा हेर्ने हो भने, होइन, अहेतुक कुशल विपाक हो। अनि अर्को के हो? अहेतुक अकुशल विपाक, होइन? अकुशल विपाक त हेर्नै पर्दैन। अहिले त्यहाँ के भनेर आएको छ? अहेतुक कुशल विपाक भनेर आएको छ। विपाक शब्द युज भएको छ नि, होइन? तर यो कुशल चित्तमा, होइन, अहेतुक भनेर कहीँ आएको छ? कुशल चित्तमा अहेतुक कुशल चित्त भनेर आएको छ? छैन नि। कुशल चित्त भन्नासाथै यो चाहिँ नि के हो? सहेतुक नै हुनुपर्छ, यो निश्चित नै भएको छ है। तर महाविपाक र महाक्रियामा, होइन, महाविपाक र महाक्रियामा के छ त भन्दाखेरि हामीले अहेतुकमा हेर्ने हो भने है, 18वटामा के छ? अहेतुक कुशल विपाक, अहेतुक अकुशल विपाक भनेर आएको छ नि, होइन? अहेतुक कुशल विपाक, अहेतुक अकुशल विपाक भनेर आएको कारणले यो महाविपाक पनि अहेतुक नै हो कि भन्ने शङ्का हुने ठाउँ छ नि। होइन, अहेतुक होइन महाविपाक। यो कामावचरमा शोभनमा आएको महाविपाक अहेतुक होइन है। अहेतुक चित्तमा आएको विपाक जस्तै यो कामावचर शोभनमा आएको महाविपाक चाहिँ अहेतुक होइन, सहेतुक नै हो, होइन? अहेतुक भन्ने शङ्का गर्नु पर्दैन, सहेतुक शङ्का हुने भएको कारणले गर्दाखेरि यो महाविपाकमा कुन शब्द युज गरेको छ? सहेतुक भन्ने शब्द युज गरेको छ है। त्यस्तै महाक्रियामा पनि हेर्नु, महाक्रियामा पनि सहेतुक युज गरेको छ। किन त? किनभने अहेतुक चित्त 18वटामा महाक्रिया चित्त तीनवटा, सरी, अहेतुक क्रिया तीनवटा छ नि, हैन? पञ्चद्वारावजन, मनोद्वारावजन अनि हसितुपात र अहेतुक क्रिया तीनवटा छ। सो यहाँ महाक्रिया भन्यो, अब यो अहेतुक हो कि सहेतुक हो थाहा पाउनु पर्यो नि, शङ्का हुने ठाउँ भयो नि। त्यसैले महाक्रियामा के शब्द प्रयोग गरेको? सहेतुक भन्ने शब्द प्रयोग गरेको। त्यसैले कुशलमा चाहिँ नि किन प्रयोग नगरेको त भन्दाखेरि निश्चित रूपले यो कुशल चाहिँ नि अहेतुक भनेर छैन, सहेतुक मात्रै भएको कारणले गर्दाखेरि, निश्चित भएको कारणले गर्दा, हैन, निश्चित रूपले सहेतुक स्वभाव मात्र भएको भएर कुशल चित्तमा चाहिँ नि अहेतुक भन्ने शब्द प्रयोग नगरेको हो, विशेषता नदेखाइएको हो भनेर बुझ्नुपर्छ। अब यहाँ हेर्नु है, कामावचर कुशललाई मात्र महाशब्द राखी महाकुशल भनेर विशेषता गरी किन देखाइराखेको हो रे है? महाकुशल भनेर, हैन, किन महा राखेको? महगत कुशल पनि त कुशल नै हो, लोकोत्तर कुशल पनि कुशल नै हो, हैन? किन यो कुशलमा महा भनेर राखेको? महामहर्गत कुशल भने नि हुन्छ नि, हैन? महालोकोत्तर कुशल भने नि हुन्थ्यो होला नि, हैन? महर्गत महाकुशल, लोकोत्तर महाकुशल भनेर पनि हुन्थ्यो होला नि, तर किन त्यसमा नभनिकन, हैन, यो कुशलमा मात्रै महा भन्ने शब्द युज गरेको छ त, हैन? यसरी प्रश्न आयो भने के उत्तर हुन्छ? यसरी प्रश्न राख्यो भने उक्त महर्गत रूप कुशलले रे, हैन, महर्गत रूप कुशलले रूप भूमिमा रूप विपाक मात्र दिन सक्दछ रे। रूपावचर भूमि 16वटा छ, रूपावचर विपाक 5वटा छ। यो रूप विपाक मात्र दिन सक्छ भनेको यो रूप प्रतिसन्धि है, विपाक भनेको प्रतिसन्धि हैन, प्रतिसन्धि रूप भवनमा चाहिँ नि प्रतिसन्धि हुने चाहिँ नि 5वटा मात्रै छ नि, हैन। त्यस्तै गरिकन अरूप कुशलले अरूप भूमिमा अरूप विपाक मात्र दिन सक्छ है। अरूप कुशलले चाहिँ नि अरूपावचर भवनमा चाहिँ नि अरूप प्रतिसन्धि दिन्छ है, विपाक दिन्छ, अरूप प्रतिसन्धि मात्र दिन सक्छ अरे है। लोकोत्तर कुशल मध्ये श्रोतापत्ति मार्ग चेतनाले है, श्रोतापत्ति मार्ग चित्त उत्पन्न भयो भने श्रोतापत्ति फल चित्त दिन्छ हैन, फल दिन्छ। त्यस्तै सकृदागामी मार्ग चेतनाले सकृदागामी फल एउटा मात्र फल दिन सक्छ। त्यस्तै अनागामी मार्ग चेतनाले अनागामी फल एउटा मात्र फल दिन सक्छ अरे। अर्हत मार्ग चेतनाले अर्हत फल एउटा मात्र फल दिन सक्छ अरे। यसरी फल दिइने हिसाबले व्यापक नभएकोले महा भनी नबनेको हो रे। तर कामावचर कुशलमा चाहिँ नि त्यस्तो होइन अरे। प्रतिसन्धि हिसाबले काम प्रतिसन्धि 9वटा छ अरे। अरूभन्दा नि धेरै भयो नि त, होइन? 9वटा छ। 9वटा भनेको महाविपाक 8वटा र उपेक्षा सन्तिरण एउटा, 9वटा प्रतिसन्धि छ। भूमि हिसाबले काम सुगति 7वटा भूमिलाई दिन सक्छ अरे। यति मात्र होइन, प्रवृत्ति अवस्थामा पनि यो काम प्रतिसन्धिमा पनि चक्रवर्ती, मान्धाता, प्रदेश राजा, एक राजा, साहु, महाजन, सुख सम्पत्तिलाई पनि दिन सक्छ अरे। यसरी फल दिने हिसाबले व्यापक भएकोले कामावचर कुशललाई महाशब्दले विशेषता देखाएर भनिराखेको हो रे। रूपावचर भयो भने रूप ब्रह्मा भएर मात्रै जन्म लिन्छ, हैन? अरूपावचर कुशल गर्यो भने अरूप ब्रह्मा भएर मात्रै जन्म लिन्छ। लोकोत्तर कुशलको पनि श्रोतापत्ति भयो भने श्रोतापत्ति फल, सकृदागामी भयो सकृदागामी फल, अनागामी भयो भने अनागामी फल, हैन, अरहत भयो भने अरहत फल, त्यो मात्रै दिने भयो। तर महाकुशलले चाहिँ नि मान्छेलाई विभिन्न, हैन, चक्रवर्ती राजा पनि बनाइदिन्छ, प्रदेश राजा पनि बनाइदिन्छ, साहु पनि बनाइदिन्छ, महाजन पनि बनाइदिन्छ है। त्यसैले चाहिँ के भनेको? महाकुशल भनेको है।
महाशब्द।
कुशलमा महाकुशल राख्यो, हैन, त्यसको फल दिने हिसाबले व्यापक भएको कारणले महा राख्यो, त्यो ठिक छ, हैन। तर यो महाविपाकमा चाहिँ किन फेरि महा राखेको त, हैन, किन भनिएको? महर्गत विपाक, लोकोत्तर विपाकमा किन महाविपाक भनेर विशेषता नदेखाइएको हो, हैन? महर्गतमा पनि विपाक भनेर छ, महर्गत महाविपाक भने हुन्थ्यो नि, हैन? लोकोत्तर महाविपाक भने हुन्थ्यो नि, किन महा नराखेको त, हैन? यसमा पनि प्रश्न राख्यो भने महाविपाकमा महाकुशलको फल भएको कारणले महा राखी महाविपाक भनेर भनिएको हो। महाविपाकमा पनि महाकुशलको के भएको कारणले फल, महाकुशलको फल नै के हो? महाविपाक भएको छ नि त है। महाकुशलको फल भएको कारणले नै के भनेको? महाविपाकमा महा भनेको, महा भनेर राखेको हो रे है। महर्गत विपाक, लोकोत्तर विपाक, महाविपाक जसै महाकुशलको फल होइन, हैन? महर्गत विपाक भनेको महर्गत कुशलकै विपाक हो, हैन? लोकोत्तर विपाक भनेको पनि लोकोत्तर कुशलको विपाक हो नि, हैन? महाकुशलको विपाक होइन। त्यसैले, हैन, महाकुशलको फल नभएको कारणले महा भनेर विशेषता नदेखाएको हो रे है। त्यो ठिक छ, हैन? महाकुशलको फल भएकोले महाविपाक भन्यो, ठिक छ। कामावचर क्रिया, हैन, क्रियामा चाहिँ नि किन महा राखेको त, हैन? किन महा राखेको? कामावचर क्रिया महाकुशल महाविपाक जस्तै कारण पनि होइन, फल पनि होइन अरे क्रिया भनेको है। त्यस किसिमले नभए पनि महाक्रिया भनी किन भनेको रे है? किन चाहिँ महाक्रिया भनेको हो भनेर प्रश्न राख्यो भने यो कामावचर क्रिया चित्त, हैन, कामावचर क्रिया चित्त भनेको कस्तो व्यक्तिमा उत्पन्न हुने चित्त हो? वर्त छेदन भइसकेका बुद्ध अरहन्तहरूको चित्त सन्ततिमा उत्पन्न हुने भएकोले फल दिन सक्छ? सक्दैन। वर्त छेदन भनेको कर्म क्लेश वर्त, कर्म वर्त, विपाक वर्त, हैन? वर्त भनेकै के हो? घुमिराख्ने, हैन? कुशल कर्म गरे पनि त्यो कुशलको भोग्नुपर्छ, हैन? राम्रो गर्यो भने राम्रो भोग्नुपर्छ, नराम्रो गर्यो भने नराम्रो भोग्नुपर्छ। क्लेशवत, कम्मवत, विपाकवत भनेको तीनवटा छ, हैन? अब कुशल कर्म, अकुशल कर्म है, दुइटैलाई छेदन गरिसक्यो, हैन? कुशल गरेर पनि त्यो फाइदा, अकुशल गरेर पाउने फाइदा सबैलाई छेदन गरिसकेको बुद्ध अरहन्तहरूको सन्तानमा उत्पन्न हुने भएकोले फल दिन सक्दैन। यदि उक्त क्रिया चित्त पृथकजन शिष्यहरूको चित्त सन्ततिमा उत्पन्न भयो भने महाकुशलले जस्तै नै फल दिन सक्ने शक्ति हुन्छ अरे है। सो यो कुशल र क्रिया भनेको क्रियाको शक्ति, क्रियाले त फल मात्रै नदिने हो नि, तर यो शक्ति, यो नाम मात्रै क्रिया हो, तर त्यो कुशलकै काम हो त्यो है। नाम मात्रै फरक भएको हो, शक्ति त समान छ है। पृथकजनहरूले गर्यो भने, हैन, अब पुण्य धर्म गर्यो भने त्यो कुशल हुन्छ भने अरहन्त बुद्धहरूले गरेको पुण्यहरू सबै के हुन जान्छ? क्रिया हुन्छ है। त्यसैले महाक्रिया भनेर भनिराखेको हो रे।
अनि अर्को कुरा हैन, भो आचार्य, पञ्चद्वारावर्जन मनोद्वारावर्जनले पृथकजन शैक्षहरूको सन्तानमा उत्पन्न भए पनि किन फल नदिएको हो हैन भनेर प्रश्न राख्यो भने हैन, अब यहाँ अब यो क्रिया चित्त हैन, यो त वर्तच्छेदन भइसकेको बुद्ध अरहन्तको सन्ततिमा भएको कारणले यो चाहिँ नि के हो, फल हुँदैन हैन। क्रिया चित्तको के हुँदैन, फल हुँदैन। सो यहाँ प्रश्न गर्ने ठाउँ फेरि आयो के त भन्दाखेरि पञ्चद्वारावर्जन र मनोद्वारावर्जन यो पनि के हो, क्रिया चित्त हो। पृथक जनको चित्त सन्ततिमा उत्पन्न हुने के हो, क्रिया चित्त। हामीले क्रिया चित्त त यो फल नदिने भएकोले हैन, वर्तच्छेदन गरेको बुद्ध अरहन्तहरूको चित्त सन्ततिमा उत्पन्न भएको कारणले यो क्रिया चित्तले फल दिँदैन भने नि हैन। त्यसैले अब यहाँ पञ्चद्वारावर्जन र मनोद्वारावर्जन पनि के चित्त हो त, क्रिया चित्त हो नि। यो चाहिँ किन यो पृथकजनहरूको चित्त सन्ततिमा भएर किन यसले चाहिँ नि फल नदिएको त भन्दाखेरि पृथकजन शैक्षहरूको सन्ततिमा उत्पन्न भए पनि आसेवन प्रत्यय प्राप्त नभएकोले फल दिन नसकेको हो। उपमा भन्नुपर्दा यहाँ आसेवन प्रत्यय, आसेवन प्रत्यय भनेको यो पत्थान है, पत्थान सुन्नुभएको छ होला नि, पत्थान, हेतु पच्चयो, आरम्मण पच्चयो, अधिपति पच्चयो इत्यादि भनेर त्यहाँ आसेवन प्रत्यय भनेर हैन, आसेवन पच्चयो भनेर जुन आइराखेको छ, त्यो आसेवन पच्चयो भनेको के हो त भन्दाखेरि धेरै पटक उत्पन्न हुने हैन, जस्तै कि कुशल चित्तहरू, अकुशल चित्तहरू हाम्रो चित्त सन्ततिमा हैन सातचोटि उत्पन्न हुन्छ हैन। चित्त सन्तति त्यो वीथि क्रम अनुसार जाने हो भने हैन, त्यो जवन चित्त चाहिँ नि सातचोटि उत्पन्न हुन्छ। त्यो सातचोटि एकचोटि मात्रै उत्पन्न हुने होइन नि, सातचोटि उत्पन्न हुन्छ। अनि त्यही जातिको चित्त भयो हैन, जवन चित्त, कुशल जवन चित्त एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि भनेर त्यसरी लाइनले नै उत्पन्न हुन्छ। त्यहाँ बिचमा अरू अरू चित्त आएर उत्पन्न हुँदैन हैन। त्यो कुशल चित्त सिरियल्ली नै उत्पन्न हुन्छ सातचोटि हैन, 1 देखि 7 सम्म त्यही मात्रै उत्पन्न हुन्छ है। एकचोटि उत्पन्न हुन्छ, सकिन्छ, अर्को उत्पन्न हुन्छ, सकिन्छ, त्यसरी सातचोटि उत्पत्ति विनाश हुन्छ है। यसमा चाहिँ नि के छ, आसेवन प्रत्ययको शक्ति हुन्छ है। समान चित्त भयो भने आसेवन प्रत्ययको शक्ति हुन्छ। असमान चित्त हैन, त्यो वीथि क्रममा जुन अगाडि पछाडि आउने असमान चित्तहरू छ, त्यो पञ्चद्वारावर्जन हैन। यो पञ्चद्वारावर्जन भन्ने चित्त चाहिँ नि हैन, जुन वीथि क्रममा एकचोटि मात्रै उत्पन्न हुन्छ, त्यस्तै मनोद्वारावर्जन भन्ने चित्त पनि त्यो वीथि क्रममा एकचोटि मात्रै चित्त उत्पन्न हुन्छ। अगाडि पछाडि उसँग समान भएको चित्त उत्पन्न नहुने कारणले यसले चाहिँ नि यो आसेवन प्रत्ययको शक्ति पाइराखेको हुँदैन हैन। त्यसरी आसेवन प्रत्ययको शक्ति नपाउँदा उसले यो फल हैन, त्यसको विपाक दिने शक्ति उमा छैन है। त्यसैले चाहिँ नि यो पञ्चद्वारावर्जन मनोद्वारावर्जन चाहिँ नि क्रिया भएर यो पृथकजनहरूको सन्ततिमा पनि उत्पन्न भएको हो। उपमा भन्नुपर्दा कहिले पनि नउम्रेको रुख उम्रे पनि अनावृष्टि पानी सुक्खा भएको समयमा उम्रेको भएर फल फल्न नसके जस्तै रे। उक्त आवर्जन दुईटा पृथकजन शैक्षहरूको सन्तानमा उत्पन्न भए पनि रे आसेवन प्रत्यय प्राप्त नभएकोले फल दिन नसकेको हो है। किन फल दिन नसकेको? आसेवन प्रत्यय प्राप्त नभएको, त्यो आसेवन शक्ति प्राप्त नभएको कारणले फल दिन नसकेको हो रे है। ल अर्को हेर्नुहोस् त, महाक्रिया चित्तले आसेवन प्रत्यय प्राप्त भए पनि किन फल दिन नसकेको हो रे है। अब यहाँ चाहिँ नि यो भर्खर होइन, यो पञ्चद्वारावजन मनोद्वारावजन चाहिँ नि एउटा मात्रै उत्पन्न भएर अघि पछि समान शक्ति भएको चित्त नभएको कारणले फल दिन सकेन, हैन? तर महाक्रिया चित्त त यो सातैवटा, हैन, निरन्तर एकपछि अर्को एकपछि अर्को भएर जवनको काम गर्छ नि महाक्रिया चित्तले, हैन? त्यसैले यो महाक्रिया चित्तले त आसेवन प्रत्यय प्राप्त भएको छ, हैन? किनभने सातैचोटि लगातार त्यही चित्त उत्पन्न भएको कारणले आसेवन प्रत्यय प्राप्त भएको छ, हैन? त्यसरी प्राप्त भए पनि किन फल दिन नसकेको हो रे, हैन? यसरी प्रश्न राख्यो भने त्यसको जवाफ के हुन्छ? व्रतछेदन भइसकेको बुद्ध अरहन्तहरूको यस भव अन्त भयो भने पछि पछिको भवमा उत्पन्न नहुने भएकोले, हैन, उनीहरू व्रतछेदन भइसकेको बुद्ध अरहन्त व्यक्तिहरूको भव त यही जन्ममा अन्त्य भइसक्यो नि, फेरि फेरि उहाँहरूको जन्म छैन, हैन? जन्म नभएपछि कहाँबाट फल दिने? छैन नि, हैन? पछि पछिको भवमा उत्पन्न नहुने भएकोले आसेवन प्रत्यय प्राप्त भए पनि महाक्रियाले फल नदिएको हो रे है। उपमा उदाहरण भन्नुपर्दा फल फलाउन सक्ने शक्ति भएको रुखले फुल फुले पनि जरा काटिसकेपछि त्यसले फल दिन्छ? फल दिँदैन। फल फलाउन सामर्थ्य नभएको जस्तै रे महाक्रियाले व्रतछेदन गरिसकेका, हैन, व्रतछेदन गरिसकेको पुद्गलहरूको सन्तानमा उत्पन्न हुने हुनाले फल दिँदैन रे है। र अब यहाँ महाकुशल सौमनस्य हुने कारण 9वटा रे। ल यो एकजनाले पढिदिनुहोस्।
गुरुमा, एउटा अर्को क्वेसन यो माथि छ नि, महाक्रिया चित्त चाहिँ पृथकजन शैक्षहरूको सन्तानमा पनि सन्ततिमा पनि उत्पन्न हुन्छ भनेको छ होइन। अनि यो तल महाक्रिया चित्त चाहिँ अनन्तहरूमा मात्रै उत्पन्न हुने भएकोले यसले फल दिँदैन भनेर भनेछ। अब महाक्रिया चित्त यो पृथकजनमा पनि उत्पन्न हुन्छ भनेको हिसाबले त त्यसले फल पनि त दिन्छ नि, होइन गुरु? यो माथिको प्याराग्राफमा चाहिँ पृथकजन शैक्षहरूको सन्तानमा उत्पन्न भयो भने महाकुशलले जस्तै नै फल दिन सक्ने शक्ति छ भनेछ। अनि त्यही भएर हामीले यो चाहिँ अब महाक्रिया चित्त अनन्तमा मात्रै फल दिँदैन भन्ने बुझ्नु पर्यो नि, होइन गुरुमा?
महाक्रिया चित्त अरहन्तहरूमा फल दिँदैन, कुशल चित्त भनेको पृथकजनहरूको फल दिने चित्त। तपाईँले सोध्न खोजेको के हो यसमा?
गुरुमा, यसमा चाहिँ माथि चाहिँ पृथकजनमा पनि त्यो महाक्रिया चित्त चाहिँ उत्पन्न हुन्छ भनेर लेखेको छ।
होइन, यो चित्त उत्पन्न भयो भने भनेको
ए, ए।
भयो भने महाकुशलले जस्तै नै फल दिन सक्ने शक्ति हुन्छ, त्यसैले महाक्रिया भनेर भनिराखेको हो रे। यो नबुझेको हो?
त्यही नबुझ, यहाँ चाहिँ दिन्छ भनिरहेछ, तल चाहिँ दिँदैन भनिराखेको भएर मैले नबुझेको चाहिँ साँच्चै नै यो दिने हो कि होइन भनेर बुझ्न खोजेको। यो माथि चाहिँ पृथकजन शैक्षहरूको सन्तानमा उत्पन्न भयो भने महाकुशलले जस्तै फल दिन सक्ने शक्ति छ।
पृथकजन शैक्षहरूको सन्तानमा यो महाक्रिया चित्त उत्पन्न हुँदैन। पृथकजन शैक्षहरूको सन्तानमा होइन, पृथकजन शैक्षहरूको सन्तानमा महाकुशल चित्त मात्रै उत्पन्न हुन्छ।
हुँदैन? ए, भयो भने भनेर यहाँ महाशक्ति महा किन राखेको भनेर यहाँ चाहिँ बुझाउन खोजेको भयो, महाक्रिया भनेरै भनिएको छ।
है। त्यसै पृथकजन शैक्षहरूको त सन्तानमा चाहिँ नि महाकुशल मात्रै हुन्छ, महाक्रिया हुँदैन। यहाँ चाहिँ नि महा किन राखेको हो भनेर मात्रै बुझाउन खोजेको हो।
ए, हस् गुरुमा, हस्।
र यहाँ महाकुशल सौमनस्य हुने कारण 9वटा अरे। र यो एकजनाले पढेर सुनाइदिनुहोस्।
गुरुमा, म पढेर ल्याउँ है। महाकुशल सौमनस्य हुने कारण 9वटा छन्। 9वटा भनेका के के हुन् भन्दा योग्य दान वस्तु पनि हुनुपर्दछ, दान ग्रहण गर्ने व्यक्ति योग्य हुनुपर्दछ, योग्य समय हुनुपर्दछ, योग्य स्थान पनि हुनुपर्दछ, योग्य मित्र भेट हुनुपर्दछ, वाद सिद्धान्त पनि शुद्ध हुनुपर्दछ, दान ग्रहण गर्नेको गुणलाई थाहा पाउनु पर्दछ, दानको फल पनि थाहा पाउने हुनुपर्दछ, सौमनस्य प्रतिसन्धि रहेको पनि हुनुपर्दछ। यी 9वटा कारणले पूर्ण भयो भने महाकुशल सौमनस्य हुन्छ।
उक्त नौवटा मध्ये एउटा एउटा अभाव भयो भने उपेक्षा हुन्छ। महाकुशल।
यो भयो महाकुशल सौमनस्यको कारण नौवटा, हुने कारण नौवटा भयो है। ल, अर्को एकजनाले महाकुशल ज्ञान सम्प्रयुक्त हुने कारण पाँचवटा अरे। अर्को कसले पढ्नुहुन्छ?
गुरुमा, म पढिदिउँ।
हजुर, हुन्छ।
महाकुशल ज्ञान सम्प्रयुक्त हुने कारण पाँचवटा छन्। पाँचवटा भनेको अतीत भवमा प्रज्ञा ज्ञानको कारण कामना गरी अरूलाई सिकाएर बताएर आएको हुनुपर्दछ। मेपिन्त स्यने कने याना वये वये नंगु जुइमा।
नंगु जुइमा।
ज्ञान प्रज्ञाको कामना गरी दान दिएर आएको पनि हुनुपर्दछ। आफूले दोष नभएको विद्या सिकाएर आएको पनि हुनुपर्दछ। प्रज्ञादर्शक वयसमा पुगेर प्रज्ञेन्द्रिय परिपक्व पनि हुनुपर्दछ। दानादि कुशल कर्म गर्ने बेला लोभ, द्वेष, मोहले युक्त नभएर गरेको पनि हुनुपर्दछ। यी पाँचवटा अङ्गले पूर्ण भयो भने महाकुशल ज्ञान सम्प्रयुक्त हुन्छ। उक्त पाँचवटा अङ्गमध्ये एउटा एउटा अभाव भयो भने ज्ञान विपयुक्त हुन्छ।
अर्को एकजनाले महाकुशल असंस्कारिक हुनुका कारण दुईवटा अरे। अर्को कसले पढ्नुहुन्छ?
महाकुशल असंस्कारिक हुनुका कारण दुईवटा छन्। दुईवटा भनेको दान वस्तुलाई उदार हृदयले स्वतन्त्रपूर्वक दान दिनुपर्दछ। उक्त कुशलको फलको इच्छा गर्नुपर्दछ। यी दुईवटा अङ्ग पूर्ण भयो भने महाकुशल असंखारिक हुन्छ। यी दुईमध्ये एउटा मात्र अभाव भयो भने ससंखारिक हुन्छ।
है, ल, कामावचर चित्तमा संक्षिप्त रूपमा सम्झिनु पर्ने कुरा समाप्त भयो। ल, आजको क्लास चाहिँ यति नै गरौँ है।